मुलुकको अर्थतन्त्र कसरी कमजोर भइरहेको छ भन्ने दृष्टान्त आज तपाईँलाई हामी एउटा सहरको सानो बस्तीबाट चित्रण गर्न खोज्दैछौँ। हो, पूर्व पश्चिम महेन्द्र राजमार्गको कोहलपुर क्षेत्र चप्परगौडी एउटा यस्तो व्यापारिक केन्द्र हो जहाँ 24 घन्टा कारोबार हुने गर्दछ। दैनिक 24 घन्टामा झन्डै 4वटा सिफ्टमा कारोबार हुने यहाँ का व्यवसायीहरू निकै सन्तुष्ट हुने गर्दथे। कोभिड कहरपछि यहाँको अवस्था फेरियो। कोभिड सकिएपछि यो बजारले पुनर्जीवन पाउला भन्ने आशामा धेरै व्यवसायीहरू आशातीत रहे, तर त्यो आशा निराशामा परिणत हुन बेर लागेन। हो, यो मध्यरातको दृश्य तपाईँलाई देखाइरहँदा हामी राज्यलाई, सत्ता सञ्चालकहरूलाई एउटा सन्देश प्रवाह गर्न खोजिरहेका छौँ कि हेर्नुहोस्, आर्थिक कारोबारको क्षेत्र तहस नहस हुँदै गइरहेको छ। बेलैमा नीतिगत सुधारहरू गरेर यसलाई पुनरुत्थानका उपायहरू गर्न सकिएन भने यो कोहलपुरको चप्परगौडीले भोगेको समस्या मुलुकका हरेक सहरले, हरेक आर्थिक क्षेत्रले बेहोर्नु पर्ने निश्चित छ।
धेरै पहिले अब जस्तै 80% हुन्थ्यो भने अहिले चाहिँ 5% मात्रै छ, 5% मात्रै छ। हेर्नुहोस्, पहिलाको तुलनामा त अब पहिला तुलना गर्नै हुन्न। कारण के हो, अब बेरोजगारी हो कि अब युवाहरू नभएको कारणले हो कि युवाहरू देशमा छैनन्, त्यही कारणले नै होला नि। अहिले बजार चाहिँ अब दिनमा रातिमा चप्परगौडी भनेको पहिला एकदम चालु थियो, त्यही सोचले आफूले पनि काम गरियो, यहाँ अब सुरु गरियो। सुरु गर्दाखेरि अब यस्तो फसियो, केही छैन, केही छैन। हेर्नुहोस्, अब हामी त भाडामा बस्ने मान्छे, गरिब दुखी, भाडा तिर्न नसक्ने अवस्था छ। भाडा 25-30 हजार रुपियाँ छ भाडा, बिजुली पानी गर्दाखेरि अब बाल बच्चा पढाइ खर्च यताउति गर्दाखेरि चल्नै गाह्रो छ।
भनेको कारोबार अहिले दिउँसो मात्रै छ कारोबार, राति नभएको हो कि र दिउँसो पनि छैन?
होइन, दिउँसो अहिलेको तुलना होइन, अब तिजको चहलपहलले गर्दाखेरि पनि तिजको चहलपहल पनि केही छैन क्या। दिनमा मैले 500-700को व्यापार पनि गर्न सकेको छैन दिनमा अहिलेको अवस्थामा।
चप्परगौडी जस्तो ठाउँमा?
हजुर।
अनि यहाँका व्यवसायीहरू एक ठाउँ बस्ने के कारणले यस्तो भयो भन्ने गन्थन मन्थन गर्ने केही भएको छैन त्यस्तो?
खोइ त्यस्तो केही कसैलाई केही गुनासो छैन, केही उ छैन, अब सबै आफ्नै उमा, त्यस्तो कसैले केही भन्नुभएको छैन।
धन्यवाद।
हस्।
यति बेला मध्यरातको 1:30 बज्दैछ। हामी पूर्व पश्चिम महेन्द्र राजमार्गको खास गरी बाँकेको उदयमान सहर कोहलपुरको चप्परगौडीमा छौँ। यो सहरको बारेमा तपाईँ कति सुन्नुभएको छ? यो 24 घन्टा चहलपहल हुने सहर हो, ठाउँ हो। चप्परगौडी भनेपछि यसलाई काठमाडौँको ठमेल जस्तै चर्चामा बाँकेमा रहन्थ्यो। तर धेरै पछि आज आउँदा यहाँको अवस्था के छ? पर्व आयो, पर्वको सिजन सुरु भयो, तिजको चहलपहल छ, विभिन्न टोल टोलमा नाचगानहरू चलिरहेका छन्। के छ त बाँकेको ठमेल? हामी आज यसको रात्रिकालीन बजारको अवस्था जायजा लिन आयौँ। तर जब यहाँका व्यवसायहरूका कुरा सुन्यौँ, जो 4 सिफ्ट काम गर्नुहुन्थ्यो उहाँहरूको अवस्था अहिले हेर्दा उहाँहरू भन्नुहुन्छ हामी 5%, हिजोको कारोबारको तुलनामा 5% कारोबारमा सीमित छौँ। यसरी बजार सुक्दै जानु देशको अर्थतन्त्रको आधारभूत अवस्था के छ भन्ने कुराको दृष्टान्त हो। दैनिक नेपालगञ्जको